खतरा त फेरि फेरि गर, फेरि गर न, हेर न, एकचोटि गर। भर्खर खाना खाएर आएको है, अलि ओभरै खाइदियो क्या हो, एकदमै गाह्रो भयो।
मर्ने बेलामा हरियो काँक्रो भन्ने एउटा उखान हाम्रो नेपालीमा प्रचलित छ र यो पनि एउटा संयोग नै रहेछ, जुन मर्ने बेलामा हरियो काँक्रो पाउनु भनेको। त्यस्तै मेरो जीवन भएको छ यो बुढेसकालमा आएर। आजको दिन मेरो काम सफल भएको छ। यतिखेर म बिहार सरकार जल संसाधन विभागको सभा हलमा छु, जुन आज मेरो लामो समयपछिको मेरो प्रयासको परिणामस्वरूप आज मेरो अन्तिम काम फाइनल हुने भएको छ। र गाइज, यहाँ सबैलाई धन्यवाद भन्दछु। मेरो एटुजेड इन्टरटेनमेन युट्युब च्यानलमा स्वागत छ। मेरो भिडियो पुरा हेर्नुहोला। धन्यवाद।
आजको दिउँसोको अफिसतिरको काम सकेपछि बेलुका भइसकेपछि बास बस्नको लागि हामी यो पटना रेलवे जङ्सनको छेउमा हामी कोठा लिएका छौँ। मसँगै हामी दुईजना भाइहरू हुनुहुन्छ।
जमाल रोड।
यो जमाल रोड भन्ने ठाउँमा।
यता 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 माथि।
ए माथि पो त मलाई बिर्सेछु, ल हेर्नु न। यो जमाल रोड भन्छ पटना जङ्सनको छेउमा। गाइस, अहिले हामी यहाँ होटल रुममा जाँदैछौँ। दिनभरिको गाडीको यात्रा, थकान एकदमै। यता हाम्रो रुम, भाइले रुम खोल्दैछ। यो यस्तो ठाउँ जुन हेर्नुहोस् है, तल रोड अनि माथि एक तल माथि पनि यसरी रोड छ, बाइकहरू गाडीहरू कुदिराखेको देखिन्छ। यो यस्तो व्यस्त सहर हो, 24 घन्टा यहाँ यसरी गाडी कुदिराखेको हुन्छ, अलिकति पनि शान्त हुँदैन। यहाँसम्म कि छेउको साथीसँग बोल्दाखेरि हामीले बोलेको आवाजै सुन्नै नसकिने गरेर यति हो हल्ला छ, गाडीको घाइँ घुइँ आवाज, हरन त्यतिकै। यो अहिले मात्रै नभएर यो चाहिँ लगभग 24 घन्टा नै भनौँ, यत्तिकै भिडभाड चल्दछ यो। यसरी यो पटना जङ्सनको छेउमा जमाल रोड भन्ने ठाउँमा हामी अहिले यहाँ छौँ। र हाम्रो बेड चाहिँ यता पर्यो, यता डबल बेडको र यता सिङ्गल बेडको। हामी यहाँ छौँ। माथि गर्मी भयो भने पङ्खा पनि राखिएको छ। साँच्चै भन्नुपर्दा गर्मी गर्मी छ यहाँ अझै पनि। यो जाडोको सिजन आइसक्यो, फेरि पनि गर्मी नै छ गाइज। पङ्खा चलाउनुपर्छ। अहिले भर्खर हामी बाहिरबाट खाना खाएर भर्खर आएको हौँ। सो गाइज, साँच्चीकै मेरो भिडियोलाई, आज मेरो यो ब्लग भिडियोलाई पुरा भिडियो हेरिदिनु होला। साथै मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। साथै मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। तपाईँकै माया, प्रेम, साथ सपोर्टले नै यसरी मैले भिडियो बनाउन सकिरहेका छौँ। त्यसैले फेरि पनि म यहाँलाई भन्न चाहन्छु, यहाँ माथि हेर्नुहोस्, माथिको रोडबाट, तल रोड, माथिको रोडबाट यसरी गाडीहरू हिँडिराखेको छ। तपाईँहरूकै माया, सपोर्ट, प्रेमले गर्दा नै मैले यसरी भिडियो बनाउन पाइरहेका छौँ। त्यसैले यहाँहरूले एकदम मलाई साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। मैले मेरो सब्सक्राइबर मैले 1 लाख सब्सक्राइबर मैले जुन टार्गेट राखेको छ, 1 लाख सब्सक्राइबर पुर्याउनलाई मलाई सपोर्ट गरिदिनु होला।
भिडियो जे जस्तो भए पनि यहाँहरूले मलाई सपोर्ट गरिदिनुहोस्, ताकि तपाईँहरूले नै गर्नुभएको साथ सपोर्टले नै आउँदो दिनहरूमा राम्रोभन्दा राम्रो भिडियोहरू मैले ब्लगहरू ल्याउन सकौँ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, मेरो भिडियोलाई पुरा हेरेर लाइक कमेन्ट सेयर गरिदिनुहोस्। जब जब म नयाँ नयाँ ठाउँमा जान्छु अनि त्यहाँका भिडियोहरू मैले यसरी लिएका छौँ। यो अहिले म पटना जङ्सनको छेउमा छौँ, या जमाल रोड भन्ने ठाउँमा छु। यसको अलि जस्ट पारी उतापट्टि पछाडिपट्टि जङ्सन छ। अघि हामी त्यता पनि गएर आयौँ। यति ठुलो जङ्सन कि अब के भन्नु भने साध्य नै छैन है। ट्रेनहरू त्यत्तिकै पार्किङ लागिरहेको अवस्था हामीले देख्यौँ। लाखौँको मानिसको भिडभाड पनि देख्यौँ र थकाइको कारणले गर्दा हामी यहाँ लजमा आएर हामी बस्नलाई हामी रुम लिएर बसिरहेका छौँ। गाइज, साथ सपोर्ट दिनुहोला र यसरी नै फेरि नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूको माझ म अवश्य नै छु। अझै सोच्दैछु यहाँ पटनामा एक दुई दिन अझै घुमेर यहाँका अलि फेमस ठाउँहरूको भिडियो लिएर आउने म प्रयासमा छु। तर तपाईँहरूकै साथ सपोर्टले मात्रै सम्भव हुन्छ। त्यसैले मलाई साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् र मेरो एटुजेड इन्टरटेनमेन YouTube channel like subscribe गरिदिनुहोस्। साथै मेरो फेसबुक च्यानल, अफिसियल च्यानल मेरो आमोस तामाङ फेसबुकमा पनि मलाई फलो गर्नुहोस्। यहाँलाई सबैलाई म धन्यवाद भन्दै हामी अब भित्र प्रवेश गर्नेछौँ रुमतिर। यहाँलाई खतरा, फेरि फेरि गर, फेरि गर न, हेर न एकचोटि गर। दामी देख्दो रहेछ। ल ठिक छ, ल ल। ए तपाईँहरू एकछिन बाहिर जानुहुन्छ? ए ल त ल ल आउनु ल, एकछिन बाहिर गएर ल। यो प्लान नै हो एउटा सोको लागि। गाइस थकाइ लागिरहेछ। अब बेड यस्तै हो, एकदमै रोड, यो व्यस्त रोडको छेउमा पर्यो। आवाज यो भित्र रुमभित्र पनि एकदमै आवाज आएको रहेछ। थाहा छैन कसरी सुत्ने होला, सुत्न सकिन्छ या सकिँदैन। ढोका थुनेर हेरौँ कतिको आवाज बाहिरको आवाज आउँदो रहेछ। ढोका थुन्दा अलिकति आवाज कम त हुँदो रहेछ, जे होस्। तर हावा पनि कहीँ कतैबाट हावा छिर्ने ठाउँ पनि रहन्छ र एकदमै सिल रहेछ। सायद यहाँ झ्याल खोल्न मिल्छ कि? ए मिल्ने रहेछ, हावालाई मिल्ने रहेछ। फेरि यहाँ अलिकति झ्याल खोल्ने बित्तिकै बाहिरको आवाज आउँदो रहेछ, जुन आवाजले सुत्नलाई अलि गाह्रो गर्ला। र आज अलिक सन्चो पनि छैन गाइज, दिनभरि अलिक थकाइको कामले गर्दाखेरि, केही अफिसियल कामले गर्दाखेरि नै आज व्यस्त भयो। अब जस अफिसियल काम आज अन्तिम धेरै दिनपछिको मेरो अफिसियल काम आज सफल भएको छ। गाइज, के काम मेरो आज सफल भयो भन्ने कुरा यहाँलाई जानकारीको लागि म नेक्स्ट अर्को भिडियोमा म अवश्य नै यहाँलाई जानकारी दिनेछु। म मेरो धेरै प्रयासपछि मेरो त्यस्तो के चाहिँ अफिसियल काम आज सफल भएछ भन्ने कुरामा जानकारीको लागि चाहिँ मैले छिट्टै नेक्स्ट भिडियोमा लिएर यहाँलाई जानकारी अवश्य नै गर्ने बाचा सहित आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। सबैजनाले फेरि मलाई माया प्रेम साथ सपोर्ट गरिदिनु होला। साथै भर्खर खाना खाएर आएको है, अलि ओभरै खाइदियो क्या हो,
भर्खर खाना खाएर आएको है, अलि ओभरै खाइदियो क्या।
एकदमै गाह्रो भयो। ठिक छ, माया साथ सपोर्ट गरिदिनुहोस्।
तपाईकै प्रेम, तपाईकै स्नेह, माया, सपोर्टले गर्दा नै आज मेरो युट्युब च्यानल जुन दिन प्रतिदिन मेरो सब्सक्राइबरहरू बढिरहेको छ, हजारौँ सब्सक्राइबर पुगिसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो सब्सक्राइबरहरू। र मैले 1 लाख सब्सक्राइबरको टार्गेट राखेको छु। छिटै मेरो 1 लाख सब्सक्राइबर पुगोस् भनेर मलाई साथ गरिदिनुहोस्। भिडियो नराम्रै भए पनि आफ्नै दाजु, आफ्नै भाइ, आफ्नै छोरा, आफ्नै नाति, आफ्नै साथी सम्झेर भए पनि मेरो भिडियोलाई हेरेर मलाई सपोर्ट गरिदिनुहोस्। म यही आशा अपेक्षाको साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त सबैलाई बाई बाई।